यहाँ चाहिँ यस्तो रहेछ हामी बसेको होमस्टेको बाहिर चाहिँ गाडी। ल, अब चाहिँ स्टार्ट गरौँ हाम्रो नयाँ जर्नी। ल, सबैजना रेडी कि भएको छैन? खै तपाईँको फ्लास अप छ?
तिमीलाई पनि दिनु?
छ, दिनु न एउटा।
दिएको नि त त्यो।
हँ?
प्रेस गरेको यहाँ
हुन्छ, हुन्छ, हुन्छ। ल, अब let's go है। ल त।
है।
दामी बाटो।
पङ्खाबारी झरेको जस्तो लाग्यो नि।
पङ्खाबारीबाट त्यो के पो लङभ्यूबाट है।
उता जाँदाखेरि यहाँ त दुले साइड जाँदा। टी गार्डन है, बोथ साइड।
कस्तो मजाको सानो सानो उयो यस्तो परेको हेर्नु न।
ए, पछि।
यो जलढकाको बाटो।
नाइट टर्सिङहरूमा हालिदिन्छु।
नक्सल 3 किलोमिटर। नक्सल भन्ने जग्गा चाहिँ म्याक्सिमम् जग्गा हुँदो रहेछ है।
उताको नक्सल चाहिँ नक्सलबारीका होला।
पहिलाको नक्सलीहरू बस्ने जग्गा नक्सल कि के हो?
नक्सलाइट्स। मेरो घामको किरण। के भयो?
10 किलोमिटर।
जाने भन्छ। जाने भए जाउँ।
बिन्दु क्याम्प, यो चाहिँ जलढका बजार। हामी जलढका बजार आइपुग्यौँ।
यस्तो रहेछ है।
म त जलढका त अर्कै, मैले पनि त्यही सोचेको थिएँ नि हौ।
अर्कै सोचेको, अर्कै रहेछ। छैन, त्यो प्रोजेक्टले गर्दा मात्रै फेमस क्या पहिलादेखि।
राहा पान भण्डार।
उरी पो रहेछ।
तुरे त अन्त बजार त अन्त।
झोलुङ बजार रहेछ हौ यो।
झोलुङ बजार? जलढका चाहिँ कता हो अन्त?
सोध न।
म सोध्छु नि। झोलुङ बजार, जलढका अरे।
ए, दुइटै अरे यो?
अब झोलुङ बजार भन्दो रहेछ नि त अब यसलाई चाहिँ।
ए, अच्छा, अच्छा। बजारलाई चाहिँ झोलुङ। माने खरसाङमा चोक बजार भनेको जस्तो।
हजुर, हजुर।
Okay, okay, understood.
नयाँ बजार भनेको जस्तो। दिस झोलुङ बजार।
Okay, understood.
नयाँ बजार।
Understood, understood.
झोलुङ बजार चाहिँ यहाँ हुँदो रहेछ।
त्यो सुधीर यहाँ पनि पोस्टिङ थियो नि। सुधीर?
बसेको यहाँ। दादा, तपाईँको दाजु?
अँ।
अहिले पनि ड्युटीमा, ड्युटी रिटायर भयो?
कहाँ हो, छ त्यसको अब।
कहाँनिर?
खरसाङमै छ त।
अहिले देखिएँ त मैले ड्युटीमा त।
कहाँ हो?
हँ?
कुन चाहिँ हो? कता हो त्यो?
यता वे टु बिन्दु।
ए।
आया। यो जलढका वाटरफल्स भन्नु पनि मिल्दैन, तर सानो फल्स रहेछ। आम्माम, क्या दामी पानी रहेछ सफा। हेब्बी, नुहाइदिनु पर्छ होला खोलामा आज। र हामी चाहिँ यो जलढका हाइड्रल प्रोजेक्टको यो ड्यामै होइन?
यही त हो।
यही ड्याम रहेछ।
यही हो।
हाइड्रल प्रोजेक्ट, यो त जलढका हौ।
जलढका hydel project.
Jaldhaka hydel project.
यहीँ मात्रै आउँथ्यो बत्तीहरू।
पहिला अब के भन्नु, हाम्रो बाबाहरूले यहीँबाट नै स्टार्ट गरेको सर्भिसहरू।
टनल।
यो टनल त्यहाँ रहेछ।
यही हो, हामी चाहिँ यही हेरेर भयो।
यहाँबाट प्रोजेक्ट।
यो चाहिँ अलिकति अब त्यो मिल्यो क्या, त्यस्तो हुन्छ होला है।
माथिबाट पानी आयो यसरी फोर्समा, यसलाई यहाँ मोटरमा घुमायो, त्यहाँबाट चाहिँ करेन्ट प्रड्युस हुन्छ।
प्रड्युस, त्यही सप्लाई।
त्यही सप्लाई चाहिँ कसरी गर्छ? तारबाट?
ट्रान्सफर्मरमा हाल्छ, त्यहाँ जेनेरेट।
होइन, मैले एक्चुअल नबुझेको। Hotel Apple Stone. Apple Stone. भाइ, माथि ड्याम कति टाढो अब? 2 किलोमिटर है। हुन्छ, thank you.
लु।
अब एप्पलमा आउनु पर्छ। अन्त एप्पलमा त रोक्नु पऱ्यो फेरि हाम्रो उसले अलिकति त्यहाँ पनि के बनाउँछ।
एप्पलमा?
के बनाउँछ हौ? सेलरोटी?
को? हैट, सेलरोटी बेसी भयो अब। अब चाहिँ तपाईँको के गर्नुपर्छ भने त?
प्यानकेक बनाइदियो।
Curd, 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 curd.
दही टाइप।
दही बनाइदिन्छ हौ। कुन चाहिँ मिस्टी कि?
मिस्टी, मिस्टी, मिस्टी।
म चाहिँ जहाँ पनि जान्छु, छाप छोड्नु पऱ्यो नि त हौ।
ए, बाघहरूले त्यो मुच्चा उयो हगिन्छ हौ।
अँ। नभए त फेरि छक्क पर्छ नि, यत्रो खान्छ यो मान्छेले, कहाँ चाहिँ जान्छ भनेर। त्यो त फेरि अब तपाईँहरूलाई फेरि त्यो पजल जस्तै हुन्छ कि, त्यही कारण म चाहिँ निकालिदिइहाल्छु कि, ए अँ, खाएको चाहिँ यहाँ जाँदो रहेछ यो भाइको। अल्झेछ क्यारे पछौ। यो पारीको जति पनि भित्ता देख्नुहुन्छ, सबै भुटान हो। भुटानै भुटान। जति पनि तपाईँले पारीको यो अहिले भित्ता देख्नुभयो, यो अगाडि मात्रै सबै भुटान हो। यहाँ चाहिँ जलढका खोलाले चाहिँ तपाईँको मात्रै छुट्टाएको छ। के हो, बाटो त उयो जस्तै भयो त, मनाङ मनाङ भयो त अन्त। हामी नि एकपल्ट खासमा चाहिँ उयो जानुपर्ने रहेछ हौ, भोजपुर भयो, त्यहाँदेखिको शङ्खसभा, शङ्खसभा, अन्नपूर्ण रेन्जै भेट्दछ नि त।
त्यहाँबाट खोटाङहरू हाम्रो त्यो
खोटाङहरू भएर क्या उकालो। र अब हामी चाहिँ जलढकाको यो बिन्दु ड्याम आइपुग्नु आँट्यौँ।
बिन्दु ड्याम होइन?
बिन्दु ड्याम।
बिन्दु टाउन।
बिन्दु टाउन ड्याम। हेर्नुहोस् त, हेरौँ कस्तो रहेछ बिन्दु चाहिँ। बिन्दु एक्सप्लोर गरेको हामीले। के चाहिँ एक्सप्लोर गर्नुपर्ने खै देखेको छुइनँ त्यस्तो त केही। हेर्दै गर्नुहोस्, यो पारीको डल्लै डाँडा चाहिँ फेरि याद गर्नुहोस्, भुटान हो नि फेरि। डल्लै यो भुटान हो।
ल, कतापट्टि भयो?
यतै होला ड्याम।
नछोडी जानु भनेको छ है।
नछोडी जानु भनेको छ हामीलाई यो सेतो।
सेतो।
तल हाम्रो एकजना
बुजुर्ग अङ्कलले।
बुजुर्ग अङ्कल त नभन्नु न।
बुजुर्गै त त्यो जग्गा।
होइन, मदन दाजु त त्यो अब के पो बडा बुजुर्ग मात्रै।
जलढका भन्दा यो पो ठुलो रहेछ भन्दैछु है। अलिकति है बजार।
रमाइलो बजार नि।
रमाइलो बजार। ला, बस भेटियो तल। उयो रहेछ नि हौ, लु, स्टेट बस, लु।
लु है।
State bus. यो ड्याम कतापट्टि होला? ड्याम अलिक अगाडि। अलिक अगाडि हुन्छ। एनबिएसटी पनि भेट्यो।
यो गाडी पनि यो बाटै हिँड्छ।
ल हौ।
चामे चामे फिल भएन।
अप्सनहरू ठुलो आयो क्या हौ।
गाडी त्यहाँ बसेर एकछिन गएर तिर।
यस्तो जग्गामा त्यही हो नि, मान्छे हेर्नेहरू पुरा हुन्छ नि, नयाँ मान्छे क्या।
बिन्दु ड्याम यहाँ रहेछ। ल, बन्द छ त अन्त।
ड्याम त बन्दै त हो।
ले, के फाइदा भयो?
तुर्यो।
के फाइदा भयो?
प्रोहिबिटेड प्लेस भनेर लेखिरहेको छ। कहाँ दिन्छ त अन्त?
ए हो र। यहाँ राखिदिनु एकछिन है। जुन पढाइछिन घुमिदिनु होला।
कतै दिन्छ कि है?
ऐना लाग्छ?
अहिले त ड्यामको त कामै छैन नि।
यो चाहिँ तपाईँको बिन्दु ब्यारेज, जलढका हाइड्रल प्रोजेक्टको सबैभन्दा ठुलो ड्याम। ल, यहाँ हामीले पारिपट्टि भित्ता देख्नुभयो तपाईँले, भुटान। उयोमा आम्मामा, अचम्म है, यहाँ इन्डिया, यो पल्लोपट्टि भुटान, उयो यहाँ रहेछ नि भ्यू पोइन्ट। फिसिङ गर्नु आउँदो रहेछ मान्छेहरू। ए, क्या दामी रहेछ अन्त यो त भ्यू पोइन्ट त। ए, यो चाहिँ बिन्दु जलढका हाइड्रल प्रोजेक्ट ड्याम हो। यो पारिपट्टि जति देख्नुहुन्छ खोलादेखि उता भुटान, भुटान पर्यो। Project area vehicles not allowed. यहाँ माथि चाहिँ ड्याम रहेछ, ठुलो प्रोजेक्ट। र हामीलाई चाहिँ खै एन्ट्री त छैन रहेछ, तर यहाँ हाम्रो जोजोको स्पेसल पर्मिसन्सले गर्दाखेरि चाहिँ पाइयो हेर्नु जाने आज। ल, जाँदैछौँ। जोजोहरू चाहिँ पुगिसक्यो होला माथि ड्याम। आया। आया। हैट। ड्याम। यो पारिको घरहरू चाहिँ भुटान। यहाँ माथि डाँडा उतापट्टि चाहिँ डोकलाम अरे। लु। पानी त छैन रहेछ तर है।
पानी यो भन्छ।
ए। भुटान चेकपोस्ट रहेछ यहाँनिर। ए, भुटान चेकपोस्ट यहाँ रहेछ। यहाँ हामी जलढका बिन्दु हाइडल प्रोजेक्टमा यहाँ रहेछ। लु, तिनजना जोजोहरू ब्यारेक घुम्नु आएको अरे। लु।
अब हामी यो बिन्दु ब्यारेकबाट पनि फर्केको। मजाको लाग्यो, एकछिन त मजा आउँछ, मजा आयो। अब धेरै बेरसम्म चाहिँ अलिक छैन त्यस्तो साह्रो चाहिँ। अब पिकनिक स्पटहरू चाहिँ यहाँ राम्रो राम्रो रहेछ होइन, एकछिन घुम्नुको लागि चाहिँ मजा रहेछ। मान्छेहरू आउँदैछ भरे।
मेसी, मेसी। ए, तिमी चाहिँ? तिमी चाहिँ को होइन? ए, को अरे?
को अरे?
रितेश।
यो चाहिँ गैरीबास। यो पर देख्दै गरेको घरहरू चाहिँ भुटान पुरै हो। सुभाष चन्द्र बोस डक। यो गैरीबास रहेछ। I love Gairibas.
सानो बनाएको।
यो पारी खोलादेखिको पारीदेखिको सबै भुटान हो। यो पावर स्टेसन र यहाँ पारी चाहिँ यो भुटान। सबै भुटान यिनीहरू। खुल्लै छ। एकदमै डेन्स फरेस्ट। यहाँनिर हामी अब चाहिँ चाल्सा हुँदै मालबजार जाने हो। राम्रो छ। यस्तोमा त है हात्तीहरू म्याक्सिमम् भेटाउने चान्सेस है। तिम्रो त्यो चालो देखेर कुरकुरी जाने भएछौ ए माया। ऊ आइ त गयो, यो हिजो बसेको जग्गा हामी क्या। हिजो हामी यहाँदेखिको लेफ्ट गएको, राइट गएको थियो हामीले, राइट गएको थिएँ। यो लेफ्ट, यहाँ चेकिङ पोइन्ट रहेछ। यहाँनिर एलिफेन्ट क्रसिङ पनि रहेछ यहाँबाट।
चितवन है?
हजुर।
चितवन जस्तो है बाटो।
जल्दापाडा वाइल्ड लाइफ स्याङ्चुरी रहेछ नि त है, हुनु चाहिँ। सबै ओपन है, आम्मामा। भयो भने निक्ल्यो भने चाहिँ त उयो पनि निक्लिनु सक्छ नि है, टाइगरहरू पनि होला नि है।
यहाँ फेमस चाहिँ त्यो
राइनो।
जङ्गल त अन्त।
जल्दापाडा पनि राइनो हो र?
जोडिएको छ।
जल्दापाडा त राइनो टाइगरहरूलाई।
राइनो टाइगर।
आसामदेखि जोडिएको छ।
यो है।
यो जल्दापाडा अझ उता अलिक गयो भने बक्सा।
ए, आसाम है बक्सा।
छैन, ऊ यहीँ हो नि बक्सा।
यहीँ हो। टिक पनि धेरै रहेछ रुख यहाँ। पुरा गाईहरू देखेर क्या, क्रेनहरू रहेछ, गाईहरूको किर्नाहरू निकाल्नु।
यो चाहिँ मेन हाइवे आइपुग्यो। लेफ्टपट्टि गयो भने जयगाउँ, राइट साइडपट्टि गयो भने सिलगढी। सो हामी चाहिँ राइट साइडपट्टि जाने गर्नेछौँ। र तपाईँको चाल्सा, सुलुक, सिलगढी लेफ्टपट्टि जान्छौँ हामी। Welcome to Wildlife Sanctuary. यता चाहिँ वाइल्ड लाइफ सेन्चुरी रहेछ फेरि। त्यहाँ चाहिँ के के जान्छ उता चाहिँ? बाटाबारी, मूर्ति, गोरुमारा। त्यो साइड रहेछ।
गोरुमारा।
हामी चाल्सा आइपुग्यौँ। Back to the pavilion. Chalsa.
यो लेफ्टबाट हो भने जलपाइगुडी।
मालबजार आइपुग्यौँ हामी।
तर यता त फेरि नाटक पो हुन्छ त है।
मालबजार। यहाँ मालबजारमा मालको खोजीमा हामी, माल भन्दा पनि फेरि अन्यथा नसम्झिने फेरि।
माल म्युनिसिपालिटी।
माल मिन्स
बजार पनि रहेछ। माल म्युनिसिपालिटी।
ड्रिङ्क।
वेट।
ड्रिङ्क खै?
हो, होइन, म्युनिसिपालिटी गयो भनेको।
ए, म्युनिसिपालिटी।
उतातिर।
अफ सपको खोजीमा। खै?
ब्याक पाइपर।
खै?
उता ल त।
ए, पाइपर। लु भनेपछि यता पार्क गरेर ल, उता ऊ मिठाई दोकान पनि त्यहीँ छ लु।
गर न पार्क।
क्यानमा चिसो बियर छ भने खाइदिने। को जाँदैछ?
मामा जाउँ न। तिमी जाऊ। कन्फर्म पाउँछ नि यहाँ हो, चिसो बियर। त्यो भयो।
हेवर्ड्स 5, 10,000।
यो खायो त अहिले हाल्नुपर्छ नि त्यो बेलमा।
ट्रेन आयो, ट्रेन आयो, ट्रेन, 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 ट्रेन।
इन्टरसिटीहरू हो।
होइन।
होइन, इन्टरसिटी होइन यो।
ठुलो
लोकल होइन यो है?
होइन, लोकल होइन यो, एसी 2, 3 सबै छ।
होइन, सानो रहेछ है ट्रेन।
एकछिन।
राम्रो ट्रेन हो।
यति।
कम्ती छ है।
यो।
र हामी जाँदैछौँ कफेरको बाटो।
यहाँनिर
कफेर 36 किलोमिटर है।
हँ?
कफेर 36 किलोमिटर।
आम्मा, टाढो रहेछ त अन्त।
कफेर, लाभा, यो सेलरोटी गोलाइ जाने बाटो जाँदैछौँ हामी।
अब कफेरहरू गयो भने त फेरि यता उयो गर्नु पऱ्यो नि त।
कता?
अब एक्कासी यता पनि उता पनि फेरि त्यो उयो त मिस हुन्छ नि त मामरिङ। अब त्यताबाट मामरिङहरू भ्याउँछ बिचरा राति 12 बजी।
दिमाग नभएकोहरू।
राति 12 बजी।
ए, यही हो।
होइन, यो होइन।
सेलरोटी
अझै माथि छ। अझै माथि छ।
त्यो घुमेको छ क्या?
बहुत माथि छ।
सेलरोटी गोलाइ।
निकै तल झऱ्यो यिनीहरू। पुरा हिँड्नुपर्छ।
दामी हो कफेरहरू कि। त्यहाँबाट अन्त मामरिङ उयो गर्नु त है, कभर गर्नु त साह्रो पर्छ।
बेलुका 6 बजीभित्रमा आइपुग्छौँ गयो
यो बाटोको पनि इन्जिनियरिङ राम्रो छ है।
एक राउन्ड गऱ्यो भने।
मतलब हामी ब्याक आउनु पर्दैन।
पर्दैन, यतैबाट जानु पर्यो।
चल, अब त्यो।
तर खाना यता भएन, यतै खानु पर्यो।
त्यो खाना त्यहाँ
अब मासतिर हेर्नुपर्छ।
जाने त यतैबाट।
लेट्स।
हामी यहाँबाट हेर्नु, कहाँबाट हेर्नु अन्त? यहाँ हेर्नु, कतै बनाएको छ बनाउनु चाहिँ अन्त।
Actually, he's telling me I'm confused. He's
यो पनि होइन नि, माथि।
को? म कन्फ्युज भएको छुइनँ।
फेरि अन्त डोल्माको चाहिँ के हो म?
डोल्मा छोडिदिउँ। डोल्मा छोडिदिउँ।
अर्को जग्गा खाइदिउँ। त्यस्तो पाउँछ हौ।
त्यस्तो बहुत पाउँछ खाने जग्गा।
कहाँ यहाँ बसेर हेर्नु कि जग्गा कहाँ बसेर हेर्नु हामी? सेलरोटी
गोलाइ।
सेलरोटी गोलाइ त माथि छ।
यो चाहिँ कुन चाहिँ हो त अन्त?
अब यो पनि हो
स्टार्ट भएको हौ। बुझेनौ?
खास एक्चुअल चाहिँ त्यहाँ चाहिँ यहाँ सिगरेटहरू पाउँछ होला है।
त्यस्तो परेको छ नि।
यो लाभा 60 किलोमिटर छ अरे, कालिम्पोङ 61।
यहाँ पाउँछ होला फ्ल्यागहरू।
अलिक माथि किनौँ न, माथि रोक्दैन रहेछौँ त हामीले, होइन? ए, यो होइन पो सेलरोटी गोलाइ?
होइन नि।
अझ दामी।
अब आउँछ, हेर न, दामी छ नि, तर हिँड्नु दिँदैन रहेछ हौ। नो वक।
गाडीमा मात्रै?
गाडीमा मात्रै।
होइन, त्यो चाहिँ होइन पो।
त्यहाँ सुसाइडहरू गरेको नि त, एक्सिडेन्टहरू भएको त।
ए।
जान्छ भनेर। त्यस्तो छिटो है, सुसाइडहरू पनि गरिदिइहाल्यो। हिजो अस्ति खोलेको होइन यहाँ त।
Suicide, accident.
छ नि त ब्रिज चाहिँ।
स्कुलमा पनि त्यो म्यानेज भइहाल्छ, डल्ला उयो त होइन।
इक्जाम छ अरे हौ सोमबारदेखिको।
एउटा स्टुडेन्ट कि तिनवटा छ, त्यो भइहाल्छ। 11 बजीतिर पुगे पनि हुन्छ नि।
परक फोटो खिच।
के को? ए, यो।
यो चाहिँ हो त।
अच्छा,
त्यो तलको चाहिँ होइन पो।
है, हेर न, दामी।
अहिले त अब यो
इन्जिनियरिङ दामी छ नि, हेर न।
यो जिटिएले बनाएको?
कहाँ हो? होइन।
अन्त?
अब उयो
कन्सेप्ट दामी निकाल्यो नि यो।
होला।
यस्तो त अब बाँसले पनि बनाउनु सक्छ नि। खाएर सक्छ, पैसा छ।
आमामा, आज हाम्रो त यो राम्रो भयो त, टुर मल्टी वे भयो त। फुन्चोलिङ, त्यहाँबाट त्यो कहाँको के अरे?
हिजोसम्म ब्याड भइरहेको थियो है।
ए, बिन्दु कभर भयो हो। अब घन्टा कफेरहरू पनि भेजा हुन्छ नि उस त्यहाँ त। कहाँबाट कहाँ, अब मैले फोन गर्दा कहाँ छौ भन्छ भाउजूले, म त कफेर भन्छ हो। भेजा हुन्छ। आमामा,
हेभी, हेभी।
मजा आउँछ। अब मेरो पनि उयो प्लान उयो गर्नु छ भोलि नआउनु। मजाले खिचेर।
र हामी सेलरोटी।
यस्तो
हल्का
छर्नु दिँदै रहेछ त।
सेलरोटी।
यहाँसम्म चाहिँ दिन्छ कि, त्यहाँ चाहिँ दिँदैन हो।
ए, अँ,
बनाएछ नि त, बुझ्यौ?
दामी। हेभी। लाभा 58, कालिम्पोङ 59, गान्तोक 160।
बाहिर है, कस्तो गर्छ। बनायो हो।
यहाँबाट चाहिँ हिँड्नु दिँदैन।
रङ पनि
कप्सले।
खै कप्स चाहिँ अन्त?
दिँदैन, पक्रिन्छ।
कप्स त छैन अन्त।
कप्स त के त्यो सिभिक भोलिन्टियर हुन्छ नि। यहाँ पनि पुलिस दिएको छैन, पुलिस होसै त छैन, कहाँबाट दिन्छ? यस्तो स्पेसिटी छ। एउटा कन्स्टेबलको भालु हेभी छ अहिले पोस्टमा।
दामी बनाएको छ नि त बनाउनु चाहिँ। सेलरोटी गोलाइ।
रोक न, उयो गर्छु।
अन्त पक्रियो भने?
पक्रियो भने त आफू नाचे त, यस्तोमा पनि के पक्रिनु? खालि टक्क रोक्यो।
ल। र यो तल सबै तपाईँको बाख्रीकोटहरू।
हजुर। ल, ल, ल।
जानु होइन? ल।
If you have a vertigo, उयो हुन्छ।
विन्डो विन्डो भयो क्या?
लु त अब पुलिसले पनि पक्रिहाल्यो।
हट, ऊ हेर, दामी होइन? के? दामी छ होइन?
दामी रहेछ।
मलाई चाहिँ फेरि यस्तोहरूले केही इन्ट्रेस्टै दिँदैन हौ।
यहाँ हेर।
दिएन, ताजमहल
चट्ट।
पुग्यो।
कहाँबाट बनाएको जस्तो बनाउनु?
होइन, ठिकै हो। त्यहाँबाट चाहिँ कति देखेको छौ फेरि, सबै हेर्ने उयो त छ।
के थाहा?
यहाँ पनि ऊ छ।
ल, ल, रोकेछ नि। यसले नम्बर त खिचेछ नि। खिचेको छैन नि। यहाँ त रोक्नु पाउँछ होला नि त।
पाउँदैन हौ।
ऊ रोक्यो त बाइक त्यहाँ अन्त।
खै, त्यसलाई पो रोकेको होला नि बाइकलाई अब। ए, रोक्नु पाउँदो रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ पाउँदैन।
रोक्ने एकछिन।
रोक न अन्त।
जाऊ, जाऊ, तिमीहरू के के गर्छौ गरेर गाडीमा चाहिँ।
अद्भुत है, फेरि त्यो उयोमा चाहिँ खिचिदिरहेको छ। रोक्नु नि।
नखिच्नु अरे अब। ए।
केही एक्सिडेन्ट भयो भने त यसको उयो हुन्छ नि त। यसको काम जान्छ नि।
सेलरोटी गोलाइ।